तपाईँलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। माइक भएपछि माइक बेगर त एउटा शब्द पनि नबोल्नु जस्तो पो हुँदो रहेछ। पर्खेको नि अहिले भयो। यहाँहरूलाई लाग्छ होला कि आज कस्तो हामी वचन सुन्न पाइन्छ, कस्तो हुन्छ भनेर, कि अब वचन रहेछ 12 त बजी गयो, 1 बजाउने हो कि भनेर त्यो टेन्सन छ कि या कस्तो प्रकारको फिलिङ आइरहेको छ तपाईँहरूलाई? म तपाईँहरूको माझमा अहिले हाम्रो प्रार्थनाको विषयहरू लिएर निकै अहिले ट्रेन्डिङमा भइराखेको छ हाम्रो यसमा, हाम्रो मण्डलीको ग्रुपमा। अनि प्रार्थना कसरी को कोले भाग लिने हो, कसो गर्ने हो भनेर त्यो चेन प्रेयरको विषयमा। अनि यही प्रसङ्गमा मामाले पनि मजाले एउटा उयो आफ्नो मन्तव्यहरू लेख्नु भएको रहेछ।
कहाँ हिँड्नुभयो?
अनि यही विषय लिएर प्रार्थना चाहिँ के हो त भन्दाखेरि, अनि मामाले यहाँनिर प्रार्थना गर्नुपर्छ भन्दाखेरि मजाले लेख्नु भएको छ। यहाँ के भनेर लेख्नु भएको छ भने तपाईँहरूले पढ्नुभयो होला।
जनावरको नक्सा छ
आगो त अक्सर बल्छ, तापनि धुवाँ बिना ज्वाला दन्कँदैन।
मान्छे यसमा।
त्यसै गरी कतिपय हाम्रा इच्छा स्वर्गीय थोकहरूका निम्ति प्रज्वलित हुन्छन्, तापनि शारीरिक प्रेमका परीक्षाहरूबाट हामीहरू मुक्त हुन सक्दैनौँ। हाम्रा इच्छाहरूसँग पनि प्राय यस्तै हुन्छ, जो अत्यन्तै गम्भीर र प्रबल छन् भनी हामी बहाना बनाउँछौँ। त्यसैले हामीहरूले परमेश्वरमा चढाउने तीव्र प्रार्थना अक्सर उहाँको महिमाको लागि हुँदैन, किनकि हाम्रो आफ्नो खास चाहना र फाइदाहरू मिसिएको हुन्छ। अक्सर सिद्ध र पढिराख्नुहुन्छ। र अहिले तपाईँहरूले बुझिहाल्नुभयो होला, प्रार्थना चाहिँ हामीले परमेश्वरलाई महिमा, मामाले भन्नुभयो अनुसार परमेश्वरलाई महिमा दिने मात्रै नभएर आफ्नो कुराहरू पनि उहाँमा राख्ने हुन्छ भनेर लेख्नु भएको छ। अनि प्रार्थना साँच्चै नै मैले भन्नुपर्दाखेरि हामीले प्रार्थना, मैले अस्ति पनि भनेको थिएँ, प्रार्थना गर्दाखेरि लामो लामो प्रार्थना, 1 घन्टाकोमा प्रार्थनामा बस्नुभयो भने, 2 घन्टाको प्रार्थनामा बस्नुभयो भने, या त तपाईँहरूले आफ्नो व्यक्तिगत समयमा जसरी प्रार्थनामा बस्नुहुन्छ त्यतिखेर हामीले विभिन्न तरिकाको प्रार्थनाहरू परमेश्वरमा राख्न सक्छौँ भनेर। अनि त्यही अनुसार भन्नुपर्दाखेरि प्रार्थना पहिला हाम्रो परमेश्वरलाई महिमा दिने काम हुन्छ, एडोरेसन भनिन्छ त्यसलाई। उहाँलाई प्रेस गर्ने, उहाँलाई महिमा दिने काम गरिन्छ। दोस्रो कुराहरूले दोस्रो पार्टमा आएर हामी कन्फेसन, हामी पश्चाताप गर्ने कामहरू हुन्छ। अनि तेस्रो पार्ट हाम्रो अर्को प्रार्थनाको भाग छ, त्यसमा ग्रेटिट्युड दिने, उहाँलाई thanks giving दिने, उहाँलाई धन्यवाद दिने, महिमा दिने होइन, तर उहाँले गर्नुभएका काम कार्यहरूको लागि उहाँलाई धन्यवाद दिने। अनि चौथो भागमा हामीले प्रार्थना यसरी पनि गर्न सकिन्छ कि हाम्रो सप्लिकेसन राख्ने, हाम्रो आफ्नो कुराहरू परमेश्वरमा राख्ने, हाम्रो कुराहरू माग्ने, पिटिसन गर्ने है। हामीले के के कुराहरूको लागि प्रार्थना गर्न खोजिरहेको छ ती कुराहरू राख्ने कामहरू गरिन्छ। अनि यो चारवटा प्रकारको प्रार्थनाहरू, यहाँ अरू पनि प्रार्थनाका प्रकारहरू छ, तर अहिले मैले तपाईँहरूको माझमा यो एक्स भन्ने एउटा प्रार्थनालाई एडोरेसन, कन्फेसन, थ्याङ्क्सगिभिङ र सप्लिकेसन भनेर यो चारवटा शब्दलाई मिलाएर मैले एक्स बनाएको छु। एक्स भनेको भने कार्य हो। त्यो कार्यलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि कि त हामी एडोरेसन मात्रै गर्न सक्छौँ, उहाँलाई महिमा प्रेस गर्ने कामहरू मात्रै गर्न सक्छौँ, एउटा छुट्टै समय राखेर उहाँलाई ढुक्कै उहाँलाई महिमा दिने काम मात्रै पनि गर्न सक्छौँ। किनभनेदेखि त्यो हाम्रो समय अनुकूल हामी समय निकालेर उहाँ आज परमेश्वरलाई चाहिँ उहाँ जो हुनुहुन्छ जस्तो हुनुहुन्छ अनि उहाँको महिमित कार्यहरूको कारणले गर्दाखेरि उहाँलाई महिमा मात्रै दिन्छु भनेर उहाँलाई प्रशंसा मात्रै गर्नु सक्छौँ। जसरी भजन सङ्ग्रहमा हामी धेरै परमेश्वरको महिमाको बारेमा मात्रै लेखेको छ। जस्तै 95मा भजन सङ्ग्रह 95 अध्याय हेऱ्यौँ भनेदेखि त्यसको 6 पदमा यसरी लेखेको छ कि परमेश्वरलाई महिमा दिउँ अनि उहाँको सामुन्ने निहुर घुँडा टेक भनेर भनेको छ। त्यसको मतलब के हो भनेदेखि परमेश्वरलाई महिमा दिनुपर्छ। उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ जसले स्वर्ग अनि पृथ्वी बनाउनु भएको छ अनि हामी मानिस जातिहरूलाई बनाउनु भयो। उहाँको अद्भुत कार्यको लागि हामी उहाँलाई महिमा दिनुपर्छ, किनकि उहाँ जस्तो कोही हुनुहुन्न भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ। अनि जस्तै हामी व्यक्तिगत रूपमा पनि हामीले आमा बाउलाई हेर्छौँ नि, मेरो आमा जस्तो मेरो बाउ जस्तो कोही छैन भन्ने हामीलाई लाग्छ नि। अलिक ठुलो हुँदै गएपछि त्यो फिलिङ्सहरू घट्दै जान्छ, तर सानोमा चाहिँ मेरो आमा नै बेस्ट हो, मेरो बाउ नै बेस्ट हो भन्दै जान्छ। तर पछि पछिबाट संसारका कुराहरूमा भुलिँदै गएपछि आमा बाउहरूको त्यो महत्त्वपूर्णहरू अलिक घट्दै गएको जस्तो पनि हुन्छ। तर त्यस्तो होइन, परमेश्वरलाई चाहिँ हामीले सधैँभरि उहाँको अद्भुत कार्य, उहाँको महानतालाई हामीले ख्याल गर्नुपर्छ र त्यो कहिले पनि बिर्सिनु हुँदैन। र परमेश्वर जस्तो चाहिँ कोही हुनुहुन्न भन्ने कुराहरूलाई चाहिँ हामीले मनमा राखेर उहाँको प्रशंसा गर्नुपर्छ। अनि त्योलाई चाहिँ एडोरेसन भनिन्छ, उहाँको प्रेज गर्नु भनेको। अनि भजन सङ्ग्रह 103 अध्यायको 1 पदमा के भनेको छ? हे मेरो आत्मा परमप्रभुको प्रशंसा गर, अनि ममा भएको जे जति छ त्यो सबैले परमप्रभुको प्रशंसा गर्नु। किन गर्नु भन्दाखेरि परमेश्वर महान हुनुहुन्छ। यस्तो प्रकारले चाहिँ हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। प्रकाशित वाक्य 4 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि देख्छौँ कि परमेश्वर चाहिँ वर्दी हुनुहुन्छ, उहाँ चाहिँ योग्यको हुनुहुन्छ, परमेश्वर चाहिँ प्रशंसा पाउनु योग्यको हुनुहुन्छ भन्ने कुराहरूलाई त्यहाँनिर पनि उल्लेख गरेको छ। यस्तो यस्तो कुराहरूलाई लिएर हामी परमेश्वरलाई पहिलो चरणमा उहाँलाई प्रशंसा गर्छौँ। अस्ति भनेको थिएँ मैले यो कुराहरू। अनि पहिलो चरणमा र यसलाई हामीले छुट्टै एउटा परमेश्वरलाई म प्रशंसा गर्ने एउटा समय राख्छु भनेर त्यसमा हामी खालि एडोरेसनको मात्रै वचनहरू हेर्ने अनि प्रार्थना गर्ने, परमेश्वरलाई महिमा दिने काम मात्रै गर्न सक्छौँ हामीले समय छुट्याएर। त्यो एक प्रकारको प्रार्थना भयो, त्यो पनि त्यो प्रार्थना हो। अर्को हामीले कन्फेसनको प्रार्थना गर्न सक्छौँ। जस्तै भनौँ दोस्रोमा एक्सको मैले भन्दाखेरि पहिला एडोरेसन, त्यस पछाडि कन्फेसन। कन्फेसन कसरी गर्ने भन्दाखेरि मैले गरेको पापहरू, मैले दिनै पछि देख्ने नराम्रो कुराहरू, नसुनेका ती कुराहरू, मैले गरेको कार्यको काम, त्यो कार्यहरूद्वारा परमेश्वरमा आघात भएको छ भनेदेखि, परमेश्वरप्रति त्यो नराम्रो भएको छ भनेदेखि त्यो विषयहरू लिएर परमेश्वरमा क्षमा माग्ने। किनकि हामीले पहिलो यूहन्ना 1:9 अध्यायमा, पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर भन्दछौँ, लेखिएको छ कि हामीले आफ्नो पापहरू चाहिँ उहाँमा स्वीकार गऱ्यौँ भनेदेखि चाहिँ उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ अरे हाम्रो पापहरू क्षमा गर्नको लागि भनेर। अनि भजन सङ्ग्रह 51 अध्यायमा जब दाउदले त्यो पश्चातापको प्रार्थना गरेको छ, त्यहाँनिर हेऱ्यो भनेदेखि दाउदले भन्छ, हे परमेश्वर ममा कृपा गर्नुहोस्, म पापीमाथि तपाईँको अनुग्रह गर्नुहोस्, तपाईँको प्रेम ममाथि दिनुहोस्। अनि जब त्यसरी हामी पश्चातापको प्रार्थनाहरू गर्छौँ, मैले तपाईँको सामुमा मैले जघन्य पापहरू गरेको छौँ, मैले आफ्नो शिरको कपालहरू भन्दाखेरि पनि बढी तपाईँको दृष्टिमा पाप गरेको छु भन्ने कुराहरूलाई लिएर हामीले दैनिक रूपमा हाम्रो जीवनमा गरिरहेको कार्यहरूबाट परमेश्वरलाई आघात पुग्ने कामहरू भएको छ भने त्यो कुराहरूको लागि क्षमा माग्ने कामहरूलाई भनिन्छ कन्फेसन अथवा क्षमाको याचना भनेर भनिन्छ। त्यसमा चाहिँ परमेश्वरबाट हामी क्षमा माग्ने काम गर्छौँ। यसको लागि पनि हामी छुट्टै समय निकालेर परमेश्वरको सामुमा हामी आफ्नो मनलाई तोडेर पश्चातापको प्रार्थना मात्रै गर्छु, आज म केही पनि माग्दिनँ भनेर एउटा पश्चातापको निम्ति प्रार्थना गर्ने समय हामीले छुट्याएर त्यो पनि गर्न सक्छौँ। अनि अर्को भन्छौँ भनेदेखि thanks giving, उहाँलाई ग्रेटिट्युड दिने अनि परमेश्वरलाई महिमा दिने अर्को प्रार्थना हुन्छ। यो प्रार्थनाले चाहिँ परमेश्वरलाई महिमा मात्रै, उहाँले गर्नुभएको हरेक काम कुराको लागि अनि उहाँलाई महिमा दिने काम गर्छौँ। उहाँले हामीलाई स्वस्थ राख्नुभएको लागि उहाँलाई धन्यवाद दिन्छौँ। उहाँले हामीलाई खाना जुटाइदिनु भएको लागि धन्यवाद दिन्छौँ। उहाँले हामीलाई राम्रो परिवार, राम्रो समाज दिनुभएको लागि, उहाँले जे जे कामहरू हाम्रो जीवनमा सानोदेखि ठुलोसम्म कामहरू गर्नुभएको छ ती सबैको लागि परमेश्वरलाई धन्यवाद दिने काम गर्छौँ। यो प्रार्थनाको यो एउटा छुट्टै पार्ट छ फेरि प्रार्थनाको, thanks giving भनेर अथवा ग्रेटिट्युड गर्ने प्रार्थना हो। यो चाहिँ परमेश्वरलाई उहाँले गर्नुभएको कामहरूको लागि धन्यवाद दिने। जसरी पहिलो थेसलोनी 5 अध्यायको 18 पदमा लेखिएको छ कि हरेक परिस्थितिमा उहाँलाई धन्यवाद दियो भनेर भन्दछ। अनि हरेक परिस्थितिमा हरेक कार्यको लागि हरेक कामको लागि उहाँलाई धन्यवाद दिनुपर्छ भनेर यो धन्यवादको प्रार्थना छुट्टै छ फेरि है। अनि भजन सङ्ग्रह 107 अध्यायको 1 पदले पनि भन्छ कि उहाँले गर्नुभएका असल कामहरूको लागि उहाँलाई धन्यवाद दियो भनेर भन्दछ है। अनि धन्यवाद सहित साथमा फिलिपी 4 अध्यायको 6 पदले भन्दछ, धन्यवाद साथ उहाँमा हाम्रो अनुरोधहरू राख्नुपर्छ भनेर भन्दछ। अब यो धन्यवाद दिने कामले चाहिँ हाम्रो अनुरोध परमेश्वरमा राख्नुलाई सहायता गर्छ। त्यो अर्को चाहिँ के भनेको थियो भने धन्यवाद जब हामी दिन्छौँ, thanks गिभिङबाट चाहिँ हाम्रो सप्लिकेसन आउँछ। त्यहाँनिर हाम्रो पिटिसनहरू, हाम्रो रिक्वेस्टहरू परमेश्वरमा राख्ने अनुरोधहरू आउँछ। जस्तै फिलिपी 4 अध्यायको 6 पदमा भन्दछ, धन्यवाद साथ आफ्नो कुराहरू, आफ्नो मागहरू परमेश्वरमा जाहेर गर भनेर भन्दछ। अनि त्यसरी नै चौथो नम्बरमा हामी हेऱ्यौँ भनेदेखि सप्लिकेसन अथवा पिटिसन चाहिँ हामी परमेश्वरमा राख्छौँ। अघि मैले भनेको थिएँ फिलिपी 4 अध्यायको 6-7 पदमा के भन्दैछ भनेदेखि कुनै कुराको लागि पनि एन्सियस नहो, के भन्छ त्यसलाई, के भन्नु, कुनै कुराको लागि पनि एकदम उयो नेपालीबाटै पढिदिनुहोस् न बरु सजिलो हुन्छ। अहिले त इङ्ग्लिस र नेपाली नसुहाएर।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
आमेन। कुनै कुरामा पनि एन्सियस नहुनु अथवा चिन्तित नहो, तर सबै कुरा सबै परिस्थितिमा परमेश्वर, सबै परिस्थितिमा उहाँलाई धन्यवाद दिँदै अनि तिमीहरूको बिन्ती चाहिँ परमेश्वरमा राख भनेर भन्दछ। हाम्रो रिक्वेस्टहरू चाहिँ परमेश्वरमा राख्नु भनेर भन्दछ। त्यसको मतलब चाहिँ हामीले पहिलोचोटि उहाँलाई एडोरेसन, उहाँको महिमा गर्छौँ। दोस्रो कुरा, दोस्रो प्रार्थनाको पाठ चाहिँ हाम्रो पश्चातापको गर्छौँ, तेस्रो धन्यवादको गर्छौँ र चौथो भागमा चाहिँ हामीले आफ्नो कुराहरू चाहिँ परमेश्वरमा राख्छौँ। अनि कहिले कहिले यसको पनि छुट्टै प्रार्थना हुन्छ, यसको पनि छुट्टै पाठ छ। हामीले आधी घन्टासम्म हाम्रो प्रार्थनाको सूचीहरू तयार गरेर परमेश्वरलाई प्रभु यो कुराको लागि म प्रार्थना गर्छु यो भनेर हामीले आफ्नो सूचीहरू परमेश्वरमा राख्न सक्छौँ। यसको लागि छुट्टै गर्छौँ। तर हामी कहिले कहिले समय अनुकूल, हाम्रो समय सापेक्ष हामी चल्नुपर्छ। त्यसले गर्दाखेरि यो चारवटै पाठलाई चाहिँ एउटै प्रार्थनाको समयमा, एक घन्टाको प्रार्थनाको समयमा हामीले राखेर परमेश्वरलाई त्यसैमा महिमा पनि दिन सक्छौँ, त्यसैमा हामी पश्चाताप पनि गर्न सक्छौँ। त्यही एक घन्टाको समयभित्रमा हामी परमेश्वरलाई धन्यवाद दिँदै अनि हाम्रो मागहरू परमेश्वरमा राख्न सक्छौँ है। र एक घन्टाको समय हाम्रो लागि यो सबै चारवटै प्रार्थनाको भागहरूलाई एकै ठाउँ समेट्यौँ भनेदेखि हाम्रो लागि एक घन्टाको समय पनि छोटो हुन्छ, किनकि परमेश्वरलाई हामीले बराबर 15-15 मिनट भाग गऱ्यौँ भनेदेखि चाहिँ पुग्छ। तर प्रार्थनाको सूचीहरू हामी परमेश्वरलाई कहिले कहिले के हुन्छ, उहाँलाई धन्यवाद दिने सूची भन्दाखेरि पनि हाम्रो उहाँमा राख्ने प्रार्थनाको विषय सूचीहरू चाहिँ बढी लामो भइदिन्छ। अनि त्यसले गर्दाखेरि कोही कोही बेला हामीले सोचेको समय भन्दाखेरि पनि लामो जान सक्छ। त्यसले गर्दाखेरि यस्तो कुराहरू हामी व्यक्तिगत प्रार्थनाको समयमा पनि राख्न सक्छौँ र सामूहिक प्रार्थना जसरी अब चेन प्रेयरहरू गर्छौँ, त्यो चेन प्रेयरमा पनि यो चारवटै पार्टलाई समेटेर हामी परमेश्वरमा आफ्नो कुराहरू, प्रार्थनाको विषयहरू राख्न सक्छौँ। यो कुराहरू चाहिँ त्यसरी भन्छ है। अनि सप्लिकेसन चाहिँ त्यसरी राख्न सकिन्छ, किनभनेदेखि मत्ती 7 अध्यायको 7 पदले भन्दछ कि परमेश्वरमा माग र तिमीहरूलाई दिनेछ भनेर भन्दछ। अनि हामीले माग्नुपर्छ। माग्ने कुरा चाहिँ अगाडि नै प्रभु मलाई दिनुहोस् भनेर मात्रै जहिले पनि मागी मात्रै राख्ने होइन, तर हामीले उहाँलाई अघि भन्ने जस्तो उहाँलाई धन्यवाद पनि दिनुपर्छ, उहाँको महिमा पनि गर्नुपर्छ, हाम्रो पापको क्षमा पनि माग्नुपर्छ। तब मात्रै हाम्रो कुराहरू परमेश्वरमा जाहेर गर्नुपर्छ अनि उहाँले हाम्रो कुराहरू सुन्नुहुन्छ। त्यो हाम्रो व्यावहारिक जीवनमा पनि त्यस्तो हुन्छ। कहिले कहिले नानीहरूलाई के चाहियो भनेदेखि नानीहरूले छेउमा आएर आमाको छेउमा बस्छ, बाउको छेउमा बस्छ र मजाले मस्कारा लाउँछ।
के भयो?
त्यो मस्कारा लाउने काम चाहिँ हामीले परमेश्वरमा पनि त्यसरी नै गर्नुपर्छ। तर त्यो भन्नुको मतलब होइन स्वार्थी पर्ने मस्कारा परमेश्वरलाई भन्ने होइन, तर परमेश्वर साँच्चै नै महान हुनुहुन्छ अनि उहाँको महानताको हामी प्रशंसा गर्नै पर्छ अनि उहाँले गर्नुभएको हरेक कार्यको लागि उहाँलाई धन्यवाद दिनैपर्छ। र तपाईँ र मैले गरेको दैनिक जीवनमा गरिरहेको पापको लागि हामी पश्चाताप गर्नैपर्छ। त्यसपछि हामीले आफ्नो कुराहरू जाहेर गर्नुपर्छ, किनकि त्यो परमेश्वरले बाइबलले भनेको छैन कि तिमीहरूले केही नमाग भनेर, तर बाइबलले भन्छ माग कि सबै उहाँलाई कुनै कुरामा चिन्तित नभइकन सबै कुरा परमेश्वरमा धन्यवाद सहित तिमीहरूको बिन्तीहरू राख भनेर फिलिपीको पुस्तकले भन्दछ।
14मा चाहिँ 28मा सुतेर नि त।
अनि मत्तीको पुस्तकले भन्छ माग तिमीहरूलाई दिनेछ भनेर भन्दछ।
जाने आउँछ, फेरि फिल्म।
अनि हामी किन पाउँदैन? हामी प्रार्थना गरेको कुरा विषयहरू हामी परमेश्वरमा विश्वास साथ राख्यो भनेदेखि त्यो अवश्य पुरा हुन्छ भन्ने कुराहरू हामीले जान्नुपर्दछ। यदि हामीलाई ज्ञानको कमी नै छ भने पनि ज्ञान माग्यो भने ज्ञान पनि दिनुहुन्छ, धन माग्यो भने धन पनि दिनुहुन्छ है। हरेक कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। याकुबको पुस्तकले भन्दछ कि कसैलाई ज्ञानको कमी छ भने त्यसले परमेश्वरसँग मागोस् र त्यो उहाँबाट पाउनेछ भनेर है, परमेश्वरले त्यो पनि दिनुहुन्छ। त्यसले गर्दाखेरि हामी हरेक कुरा पनि जे जेको आवश्यकता छ त्यो आवश्यकता चाहिँ परमेश्वरमा जाहेर गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई दिनुहुन्छ है। हामीले अस्तिको बाइबल स्कुल बाइबल क्लासमा हामीले सुन्दै थियौँ नि, 28 अस्ति लास्ट टाइमको बाइबल क्लासमा हाम्रो पास्टर जीवनबाट हामीले त्यो क्लास गर्दै जाँदाखेरि यस अस्तिको लास्ट क्लास व्यवस्था 28 अध्यायबाट हामीले गरेको थियौँ। त्यहाँनिर 28 अध्यायको 1 देखि 14 पदसम्म आशिषैको आशिष, परमेश्वरको वचन मान्नेहरूलाई आशिषै आशिष हुन्छ। अनि त्यहाँदेखि 14 पददेखि पछाडि चाहिँ 15 पददेखि सुरु हुन्छ, यदि मानेन, उहाँको आज्ञा पालन गरेन भनेदेखि चाहिँ कस्तो कस्तो श्रापहरू हुन्छ भनेर भनेको थिएँ नि है। त्यहाँनिर श्रापहरूको विषयमा अनि सबैले आफ्नो आफूले दुईटा दुईटा आज्ञा नमान्नेहरूले पाउने श्रापहरू के के हुन्छ भनेर सबैले दुई दुईवटा भन्दाखेरि अनि त्यहाँ 28 अध्यायको 28 पदकै पालामा चाहिँ मलाई पनि परेको थियो। अनि मैले मेरोमा चाहिँ के परेको थियो दुईटा श्रापहरू भन्दाखेरि मेरोमा मैले भने त्यो एन्सियसनेस, एक प्रकारको डर हुन्छ नि, डिप्रेसन है, डिप्रेसन, डेमेन्स हुने त्यो बिमारहरू पनि परमेश्वरको आज्ञा पालन गरेन भने हुँदो रहेछ भनेर। त्यो जस्तो प्रकारको बिमार डेमेन्स होस् न, चाहे त्यो अल्जाइमर होस्, भास्कुलर डेमेन्स होस्, या यो के भन्छ लेभी भन्ने एउटा एक प्रकारको डेमेन्स हुन्छ, लेभी लेगेमा भन्ने हो, त्यो डेमेन्स होस् के चाहे यो डिप्रेसन होस्, हरेक प्रकारको बिमारहरू पनि उहाँको आज्ञा पालन गरेन भने पाउँछ भनेर। तर यदि डेमेन्सले चाहिँ के गर्छ, हाम्रो मस्तिष्कहरूलाई शून्य पारिदिन्छ, बिर्साउने गर्छ। जस्तै अल्जाइमर डेमेन्स भन्यो भने त त्यो त हाम्रो सम्झना शक्ति नै त्यो गायब भइसकेको हुन्छ त्यो डेमन्समा चाहिँ। अनि यस्तो यदि हामीमा बिर्सिने कुराहरू छ, पढेको कुराहरू आउँदैन भने पनि याकुबको पुस्तकले भन्दछ कि ज्ञानको कमी हुनेहरूले पनि उहाँसँग मागोस्, तर उहाँको आज्ञा पालन गर्यो भनेदेखि यस्तो कुनै कुराको घटी हुँदैन भन्ने कुराहरू चाहिँ अस्तिको बाइबल क्लासबाट पनि हामीले सिकेका छौँ। र आजको वचनले चाहिँ के थाहा पाउनु पर्यो हामीले भनेदेखि प्रार्थना विभिन्न प्रकारले गर्न सकिन्छ र विभिन्न पार्ट छ प्रार्थनाको, र त्यो सबै सम्पूर्ण प्रार्थनाको त्यो पार्टहरूलाई एउटैमा गाभेर एउटै समयमा पनि हामीले त्यो चारवटै भागलाई समेटेर अनि लामो समय लिएर प्रार्थना गर्न सकिने रहेछ भनेर त्यो थाहा भयो। त्यसले गर्दाखेरि अब चेन प्रेयरमा 1 घन्टाको प्रार्थना लिँदाखेरि हामी कसरी गर्ने होला, अब 1 घन्टासम्म कसरी पुर्याउने होला, किन कि कतिचोटि त हामीलाई प्रार्थना गर्ने आदत नभएकोले गर्दाखेरि 1 घन्टाको समय निकै लामो लाग्न सक्छ। तर यो सबै चारवटा पार्टलाई हामीले समेटेर हामी त्यो प्रार्थनामा राख्यौँ भनेदेखि अवश्य पनि हामी सफल हुन्छौँ। र यो चेन प्रेयर हाम्रो निरन्तरता भइरहोस्। अनि खास गरेर हिजो फ्राइडे गर्नुपर्ने थियो, त्यो गर्न सकिएन र आउने फ्राइडे हामी तयारी भइरहेका छौँ। र त्यसको लागि तपाईँहरूले आफ्नो आफ्नो समय दिनुहोला र त्यो अनुसार हामी विषयवस्तुहरू सबै राखेर हामी प्रार्थना गर्नेछौँ। 1 घन्टाको प्रार्थना हो, 1 घन्टा सबैले व्यक्तिगत रूपमा प्रार्थना गरिदिनुहोस् र त्यसबाट मण्डलीको उत्थान हुन्छ, तपाईँहरूको हाम्रो व्यक्तिगत जीवनको उत्थान हुन्छ र हाम्रो परिवारको उत्थान हुन्छ। त्यो सबैबाट आशिष तपाईँ हामी सबैले नै पाउनेछौँ जसले प्रार्थनामा भाग लिनुहुन्छ भन्दै आजको छोटो वचन म यहाँ राख्न चाहेँ र सबैलाई जय मसीह।